यो गर्मी महिनाको अमृत सातु एकदमै मिठो हुन्छ, चटपटा जसरी खाए पनि हुन्छ। यो सातुलाई चाहिँ गुलियो बनाएर लस्सी बनाएर खाए पनि भयो, अनि चटपटा नुन कागती राखेर खाए पनि भयो, एकदम एकदम मिठो हुन्छ। हामी चाहिँ पहिला मिक्स सातु बनाएर खान्थ्यौँ, यसरी चनाको सातु मात्रै चाहिँ हामीले खाएको थिएनौँ है। तर म यहाँ त बिहे भएर आएपछि घरमा सासु आमाले मलाई सिकाउनु भयो यसरी बनाउँछन् भनेर। चनाको मात्रै सातु बनाइन्छ यहाँ चाहिँ, यसरी हामी चाहिँ पहिला बनाएको थिएनौँ, एकदमै मिठो हुँदो रहेछ। प्राय यसलाई चैत महिनामै बनाउने गरिन्छ। चैत वैशाख गर्मी आएपछि नै खाने हो यसलाई। चैत वैशाख जेठतिर खाने नै हो, प्राय जाडोमा खाइँदैन सातु। यसरी एकदम मिठो हुन्छ। पहिला चाहिँ हामी मकै हालेर विभिन्न अन्नहरू हालेर बनाउँथ्यौँ र त्यो सातु यसरी घोलेर मिठो हुँदैन, सानेर मात्रै मिठो हुन्छ है। अब यसलाई चाहिँ चनाको सातु मात्रै हो नि त यो, अनि यसलाई चाहिँ सिधै यसरी पानीमा, चिसो पानीमा घोलेर खानुभयो भने एकदम मिठो हुन्छ र एकदमै फास्ट एनर्जी आउने खालको ड्रिङ्क हो। अब चाहिँ यसको प्रोसेसतर्फ जाउँ। यसको लागि चाहिँ मैले फर्स्टमा चना लिएको छु, कालो चना। यसरी सानो खालको चना लिनुभयो भने एकदम मिठो हुन्छ, अरू खाले चना नलिनु होला, प्रायः यसको नै सातु बनाइन्छ। र बिल्कुलै डिफ्रेन्ट हुँदो रहेछ, मैले सोचेको भन्दा नि डिफ्रेन्ट। मैले पहिला यसरी सातु कहिल्यै बनाएको थिइनँ है, अनि यहाँ आउँदा चाहिँ यसरी बनाउँदो रहेछ भनेर थाहा भयो कि। अनि जसको लागि चाहिँ मैले यहाँ 4 किलो जति चना लिएको छु र यसलाई दुईवटा भाँडोमा भिजाएँ मैले चाहिँ। एकैचोटि ठुलो भाँडो निकाल्न स्टोरबाट अल्छी लाएर दुईवटामा भिजाएको छु। एउटा भुन्टीले यहाँ एउटा कति मजा लागेको चना चलाउन, ओइ पुकुली कति। अब यसलाई चाहिँ मैले रातभरि भिजाइसकेँ। यसरी बिहान यत्तिको भएको छ, मजाले भिजिसकेको छ। अब यसलाई चाहिँ लगेर पकाउनु पर्छ, जसको लागि चाहिँ मैले ग्यासमा पकाइनँ, यता दाउरा बालेँ र दाउरा बालेर बिहान पकाउँछ यो। बिहानै उठेर बालेको छु, बाहिर दिउँसोतिर त हावा चल्छ नि त, अनि बिहानै उठेर पहिला यो काम गरेँ। सबैलाई पखालेर, चनालाई पखालेर मैले ठुलो कराईमा राखेको छु यसरी, र पानी राखेर यसलाई उसिन्ने। यसलाई चुल्हामै ग्यासमै उसिन्दा पनि हुन्छ, कुकरमा उसिने पनि हुन्छ, तर हेल्दी चाहिँ यसरी खुल्लै उसिनेको राम्रो, ग्यासमा भए पनि। आज चाहिँ मैले आगोमा उसिनेको छु। एकदम मलाई चाहिँ आगो बाल्न एकदम मजा लाग्छ कि ग्यासमा भन्दा अलिक यताउता काम भयो भने म आगो बालिहाल्छु। र अहिलेको सिजनमा चाहिँ ग्यासको स्कार्सिटी पनि छ नि त, ग्यास चाहिँ छ तर त्यही पनि मैले चाहिँ ग्यासमा नपकाएर यसमा दाउरा पनि बाँकी नै थियो अनि बालेको। एकदम राम्रो लाग्छ मलाई चाहिँ बिहान यसरी दाउरा बाल्न। कहिलेकाहीँ बच्चाहरूले पनि एकदम रमाइलो गर्छ क्या आगो बाल्यो भने। अब यसरी मजाले धेरै गल्ने गरी चाहिँ पकाउनु हुँदैन, यसलाई आधी घन्टा जति मात्रै, आधी 15-20 मिनट जति भयो होला यसरी पाकिसकेको छ। अलिक कटमेरो नै राख्नुपर्छ। यतिको पाकिसकेपछि मैले चाहिँ निकालेको छु। गल्न दिनु हुँदैन, जे होस् यसलाई यसरी दबायो भने, दबिने खालको भयो भने, पाक्यो भने सट्टै निकालिहाल्नुपर्छ यसरी। र मैले यो चोयाको भाँडोमा राखेको छु निकालेर, बाँकी पानी सबै तैरेर जान्छ नि त। हजुरहरूसँग छैन भने आरीमा भन्दा नाङ्लोमा निकालेको राम्रो, यदि छ भने यसरी निकाल्नु होला, नभए नाङ्लोमा निकाल्दा पनि हुन्छ, भएको पानी जति सबै तैरेर जान्छ। यसरी निकालिसकेँ मैले सबै। र यसलाई राम्रोसँग सेलाउन दिनुपर्छ। त्यसपछि यसरी मैले फिजाइसकेको छु घाममा, एउटा सफा तना लिएर घाममा मजाले फिजाएँ र यसलाई सफा झुलले छोपिदिएको छु। परेवाहरूले हैरान पार्छ क्या, एकदम फोहोर गरिदिन्छ। अनि 2 दिनपछि, एक दिन र भोलिपल्टको आधी दिनपछि यो मजाले सुकेको छ, यसरी मजाले सुकिसकेको छ। खाएर पनि हेर्नुहोला, सुकेको थाहा पाउन सकिन्छ, मजाले सुकिसकेको छ यो चाहिँ। अब यसलाई जम्मा गरेर त्यसपछि फेरि आगो बाल्नुपर्छ अर्को दिन, नेक्स्ट डे हो यो।
2 दिनपछि चाहिँ मैले आगो बालेँ। बिहानै हो यो 5 बजे उठेर म यो काम गरिरहेको छु। बिहान बच्चा हेर्नुहोस् त, बिहान बच्चाहरूको स्कुल जाने टाइम हुन्छ, अनि त्यही भएर म त छिट्टै उठेर अनि यो काम गरेँ। दिउँसोतिर हावा पनि चल्छ नि त, अनि यस्तो काम गर्नुपर्ने दिन चाहिँ म छिट्टै उठेर आगो बालेर, आगो बाल्ने पर्ने दिन चाहिँ छिट्टै उठेर यसरी बालेर काम गरेर सिद्ध्याइहाल्छु। अब यसलाई चाहिँ चनालाई आवाज आउन्जेलसम्म भुट्नुपर्छ, बास्ना आउँछ। भुटेपछि सातुको बास्ना आउन्जेलसम्म भुट्ने र भुटेर यसलाई सेलाउनुपर्छ। सेलाएपछि यसरी जाँतोमा पिनेको छु अनि बोक्रा निकाल्ने। यसको सबै बोक्रा निकाल्नुपर्छ र भित्रको दाल मात्रै राख्नुपर्छ। यसको दालको कलर चाहिँ यस्तो भएको छ नि, त्यो हे यस्तो पो हुन्छ भने जस्तो लाग्छ, कालो जस्तो है, रातो जस्तो, यस्तोको सातु कस्तो हुन्छ जस्तो लाग्छ क्या, लाग्थ्यो क्या मलाई पहिला। हे यिनीहरूले त सबै के गरेर खान्छन् जस्तो लाग्थ्यो, तर पछि बनाउँदा पो कति मिठो हुन्छ सातु है। मलाई पनि पहिला चाहिँ थाहा नै थिएन यस्तो कुराहरू, पछि सासू मम्मीले गर्दाखेरि मैले सब सिकेको हो, सासू आमाले सिकाइदिनु भएको हो मलाई चाहिँ। यसरी प्रोसेस गरेको सातु एकदम मिठो हुन्छ र पच्न पनि सजिलो हुन्छ। यसरी सब निफनेर बोक्रा निकालेको छु मैले चाहिँ, सबै बोक्रा निकाल्नुपर्छ। अब यसरी चाहिँ सबै बोक्रा निकालिसकेपछि म चाहिँ पिन्न मिलमा लगेको छु। मिलमा सफा बोरामा लगेर मिलमा पिसेर ल्याएँ। यसरी एकदम मिठो सातु हेर्नुहोस् त कस्तो छ कलर, एकदमै मिठो बास्नादार सातु बनेर रेडी भएको छ। मलाई चाहिँ पहिला विश्वासै हुन्थेन कि यो सातु यसरी बन्छ भनेर है। चनालाई सिधै भुटेर बन्छ होला जस्तो लाग्थ्यो, तर होइन रहेछ है। एकदमै प्रोसेस यसरी गर्नुपर्छ र यो सातु हाम्रो शरीरलाई चाहिँ बिगार गर्दैन, एकदमै फाइदा दिन्छ। यसरी खाएको सातुले पच्नलाई एकदमै हेल्प गर्छ र यो सातु एकदमै पौष्टिक हुन्छ, एकदमै फास्ट एनर्जी दिने खालको हुन्छ। यसरी अब सफा बोतल बट्टामा राख्नुपर्छ र यसलाई खाने बेलामा सजिलो हुन्छ। हामी चाहिँ घरमा चाहिँ कागती घोलेर, कागती नुन, सिधै नुन राखेर अनि पानी राखेर, चिसो पानी राखेर, मटकावाला चिसो पानी राखेर घोलेर खान्छौँ। र अर्को कुरा एउटा भन्नै बिर्सेछु, यदि जाँतो छैन भने भुटेपछिको दाल बोक्रा निकाल्न चाहिँ मिलले नै निकालिदिन्छ, मिलमा नै। मसँग जाँतो थियो, त्यही भएर चाहिँ मैले जाँतोमा निकालेको हो। जाँतो नभए चाहिँ मिलमै निकालेर ल्याएर निफनेर त्यसपछि फेरि पिट्न जानुपर्छ। र कहिलेकाहीँ यसलाई लस्सी बनाएर खाँदा पनि हुन्छ। यसलाई चाहिँ त्यत्तिकै कतिले त प्याज राखेर खान्छ, हामी त खाँदैनौँ नि त प्याज, अनि जसरी खाए पनि हुन्छ हुन त, तर यसरी घोलेर एकदम फास्ट हुन्छ। अफिसहरूमा कुनै बेला काम धेरै भएको बेला या बिहान खाजामा जस्तो जति बेला पनि यसलाई खान सकिन्छ, एकदमै मिठो हुन्छ। कोही जति बेला खाए पनि यो बिगार गर्दैन, एकदमै राम्रो हुन्छ, हेल्दी हुन्छ। र यो सातु खाएर पेट ढाडिने कतिको हुन्छ नि, कतिको सातु नै पच्दैन, सातु खायो भने पेट दुख्यो, ग्यास्ट्रिक भयो जस्तो हुन्छ नि त, त्यस्तो यो यसले कहिले पनि हुँदैन, एकदमै एकदमै शीतल गराउँछ, एकदम राम्रो हुन्छ। र तपाईहरुकोतिर कसरी सातु बनाउनुहुन्छ र पहिला यस्तो थाहा थियो कि थिएन भनेर कमेन्ट गर्नु ल। कस्तो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो यस्तो प्रोसेस गरेर सातु बनाउन, र फर्स्ट टाइम म यो बनाएको छु। सासु आमाले नै बनाइदिनुहुन्थ्यो पहिला, अहिले गाउँमा हुनुहुन्छ नि त, अनि त्यही भएर म आफै बनाएको यो चाहिँ। र कस्तो बनाएको छ र हजुरहरूकोतिर कसरी सातु बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। हस् त, bye, thank you for watching.